फरक पर्दैन। म सबैलाई पहिला बुके दिन्थेँ, आज चाहिँ फोटो नै रिभिल गर्ने भएको छु।
फोटोला।
फोटै रिभिल गरेर म तिमीलाई दिने भएँ।
हजुर।
अब यसले अन्यथा चाहिँ होइन, फेरि भिडियो पोस्ट नगरिदिनु। आज त तिम्रो सबै भण्डाफोर हुने भयो।
लिएन लिएन तेरो मोबाइल।
संसारी गएको थियौ,
अँ, संसार गएको थियो।
यो खबर त धेरै ठाउँ पुग्ने भयो त।
हो।
लिएन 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 मोबाइल लिएन।
संसारीमा आज विशेष केही थियो?
यो
पूजा मात्रै त पक्कै थिएन कि अरू पनि केही कुरो हो?
अरू मेरो बर्थडे थियो आज।
बर्थडे त हो नै, त्यसपछि पनि केही विशेष?
अँ, अरू विशेष त केही थिएन हौ।
झुटो बोल्न पाइँदैन।
बर्थडे नै हो आज मेरो।
आज स्कुल जानुपर्ने होइन?
गएँ नि म स्कुल।
स्कुल
स्कुलबाट आएको अहिले म।
गएर छसक्क अनि अर्को बर्थडेमा पनि पुगेर हो। कसको बर्थडे थियो आज अर्को?
उसको बर्थडे थियो। साथीको।
अनि संसारी पनि जान पायो।
बिहानी।
डरमर्दो कुरो भिडियोमै आउने भयो,
केही फरक पर्दैन।
भन्न पनि पाउँदैनौ।
हजुर।
यो धेरै मायाले पठाएको फोटो हो।
हजुर।
यो फोटोमा धेरै कुराहरू लुकेको छ र यो दिँदै गर्दा धेरैजनालाई असर पनि पर्न सक्छ।
असर त नपर्ला कसैलाई।
यतिसम्म भन्छन्, अपेक्षा पनि यस्तो राम यस्तो छुपा रुस्तम कसम होला त्यही भन्छन् होला।
ल।
अनि त्यो भएर रिभिल गर्दै गर्दा अलि अलि अप्ठ्यारो पनि पर्ला। अनि म के पनि सोचेको थिएँ भने तिमी मात्रै हुन्छ होला भनेर पनि सोचेको थिएँ। अब दुई दुईजना आइदिइरहेको अवस्था, त्यसै पनि रिभिल भइ नै हाल्ने भयो।
होइन, हामीलाई केही फरक पर्दैन होइन।
अनि थाहा होला, तर त्योभन्दा अलिक फरक कुरो। 3 वर्ष अगाडि कुनै घटना घटेको हो? स्कुल जाँदै गर्दा वा कतै जाँदै गर्दा कुनै घटना घटेको थियो?
मलाई त केही थाहा नै छैन।
बर्थडेकै दिन हो। अब त्यतिसम्म मैले हिन्ट्स दिएँ,
स्कुल जाँदै गर्दा बर्थडेकै दिन त त्यस्तो केही अहिलेसम्म चाहिँ मलाई थाहा छैन।
रोकै पनि छु त्यो दिन।
अपेक्षा
यति चाँडो तिमी बिर्सिन सक्छौ भन्ने चाहिँ लागेको थिएन। जस्तो जस्तो मलाई म्यासेज गर्नुभएको छ, जे जे कुरो भन्नुभएको छ, सिधै भोइस मेसेज नै सुनाइदिउँला।
दिदीहरूले होला सायद,
हजुर।
फुपूहरूले।
त्यस्तो भोइस मेसेजले तिमी यति छिटो, यति छिटो मान्छे परिवर्तन हुन्छ भन्ने चाहिँ लाग्दैन।
फोन आइरहेछ। दिदीहरूको फोन। है, फुपूहरूको।
कसको हो फोन? उठाऊ हुन्छ, किनभने मेरो काम मेरो सर्भिस नै त्यही हो, रियालिटी पनि देखाइदिने। अनि म कसैको मेकअप गरेर लुगा लाएर पुरा तयारी भएर अनि चाहिँ भिडियो बनाऊँ भनेको हुन्न, पुरै अर्ग्यानिक भिडियो बनाउँछु। जुन कुरो चाहिँ तिम्रो आज रिभिल हुन गइरहेछ। ल, happy birthday to you.
Thank you dear daughter Apeksha.
Mummy,
Daughter Apeksha को त?
अब
मम्मीले होला नि।
डटर मम्मी होला।
मम्मीले?
के थाहा पायो थाहा पाएन। ल, फेरि पनि तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much. ल, मम्मी होला।
मम्मी हो भन्छ त्यसो।
डटर भनेपछि त मम्मी नै हो।
के अरूले नै हो?
होइन, म
अरू त को हुनुहुन्छ डटर भनेर गर्ने चाहिँ? मम्मी बाहेक त कोही हुनुहुन्न, मम्मी नै हो।
एनिवे, जन्मदिनको तिमीलाई धेरै धेरै शुभकामना। आज संसारी माताको दर्शन गर्न पनि गएको थियौँ र तिम्रो इच्छा आकाङ्क्षा संसारी माताले पुरा गरून्।
Thank you so much. हजुर।
सधैँ तिमीले आशीर्वाद पाइराख्ने अवस्था भएर जाओस्, सधैँ खुसी रहनु, चाहेको चिताको सबै भगवान्ले पुरा गरोस्। यति भन्दै यो स्पेसली सरप्राइजमा तिमीलाई अरू पनि सामानहरू पठाइदिनु भएको छ, जसमा एउटा गिफ्ट ह्याम्पर यो पनि छ। यो होल्ड गर। सेकेन्ड गिफ्ट ह्याम्पर र थर्ड गिफ्ट ह्याम्पर पनि छ। यसमा चक्लेट प्याकेजिङ पनि गरिदिनु भएको छ भने यसमा कस्मेटिक्स गिफ्टहरू पनि गर्नुभएको छ। धेरै धेरै सम्झना अनि बिछोडमा टाढिँदाको पीडा चाहिँ धेरै पोख्नु भएको छ। साथ हुँदा वास्ता नहुने, टाढिँदा चाहिँ धेरै धेरै सम्झना हुने।
मम्मी।
स्पेसली कुवेतबाट बर्थडे सरप्राइजको लागि
मम्मी। ल मम्मी।
मम्मीले तिमीलाई पठाउनु भएको छ। थोरै थोरै घुमाउन मात्रै खोजेको 3 वर्ष अगाडिको घटना।
ल, never expected this from my mother. ल।
मम्मीले एउटा मात्रै कुरो भन्नुभएको थियो, बाबु पैसा धेर छैन तर मेरो छोरीको बर्थडे स्पेसल गराइदिनु, धेरै मिस गरिरहेको छु आजको दिन, जसरी भए पनि मेरो छोरीलाई निकै खुसी बनाइदिनु होला, आजको स्पेसल बर्थडेमा सधैँभरि सम्झिने योग्य बनाइदिनु होला। आज कुवेतमा रहेर टाढा रहँदाको दुःख के हुन्छ भन्ने कुरा भोगिरहेको छु। कास साथमा भएको भए केक मात्र पनि काटेको वा ह्याप्पी बर्थडे मात्रै भन्न पाउँदा धेरै खुसी हुन्थ्यो। त्यो नभएर आज टाढा रहेर बर्थडे विस गर्दाको खुसीभन्दा बढी दुःख पाएको छु। ह्याप्पी बर्थडे छोरी, धेरै सम्झना छ, धेरै माया छ, सधैँभरि तिमीलाई मेरो माया र आशीर्वाद लागिरहनेछ। के भनिदिन चाहन्छु?
स्पिचलेस नै भयो, के भन्नु भन्नु भएन। ला।
रुँदैन रुँदैन भन्दै थियो, रोएरै छोडेँ।
मलाई त्यस्तो अहिलेसम्म यस्तो चाहिँ कहिले भएको थिएन क्या, मम्मीबाट मैले यस्तो एक्सपेक्ट पनि गरेको थिइनँ, मम्मी पनि यस्तो गर्नुहुन्छ भन्ने मलाई थाहा पनि थिएन।
के भनिदिन्छौ त मम्मीलाई?
Thank you so much.
भित्रबाट मन थोरै भकारिरहेछ, आँसु आउला आउला आँसुलाई कन्ट्रोल गरिरहेछु। यस्तो अवस्थामा यस्तै नै हुन्छ, टाढाको माया सबैभन्दा गाढा हुन्छ। साथमा रहँदा बेवास्ता गर्ने, वास्तै नहुने, तर टाढा रहँदा चाहिँ एउटा सानो सरप्राइजले जिन्दगीभरि सम्झना बनाउँछ, जुन चाहिँ कुवेतमा हुनुहुने गीता कटवाल होइन, मम्मीको नाम गीता कटवालले आज अपेक्षा कटवालको जन्मदिनलाई चाहिँ स्पेसल बनाउनको लागि रुबी डिपार्टमेन्टलाई जिम्मा दिनुभएको थियो र रुबी डिपार्टमेन्टले उनको बर्थडेलाई थोरै प्र्याङ्क तरिकाले भिडियो गरेर लास्टमा सरप्राइज गरेका छौँ। के अरे? ए सरी, साथमा एउटा स्विट केक पनि पठाउनु भएको छ। यो म बिर्सिरहेको थिएँ, म आफै पनि भावुक भइसकेको अवस्था हो, त्यो भएर ल ह्याप्पी बर्थडे फेरि वन्स अगेन तिमीलाई।
Thank you so much.
ल ह्याप्पी बर्थडे छोरी भनेर लेख्नु भएको छ।
Thank you mommy.
ल मम्मीले यति यति खुसी भएर साथमा आँसु बोकेर आज जुन बर्थडे विस गर्नुभएको छ, मम्मीको सम्पूर्ण आशीर्वाद लागेर जाओस्, सधैँ तिमी खुसी रहनु, तिम्रो खुसी नै मम्मी बाबाको खुसी हुनेछ। यति भन्दै यो सर्भिसलाई यहाँसम्म फुलफिल गराउन रुबी डिपार्टमेन्ट सम्पूर्ण फ्यामिली लगायत उहाँले हाम्रो सर्भिसलाई चुज गर्नुभएकोमा उहाँलाई पनि विशेष विशेष धन्यवादसहित रुबी डिपार्टमेन्टको तर्फबाट पनि तिमीलाई ह्याप्पी बर्थडे भन्न चाह्यौँ।
Thank you so much.
साथै हाम्रो official Facebook page, TikTok ID, Instagram र YouTube channel like follow subscribe गर्नुभएको छैन भने फेरि पनि यो भिडियो माध्यमबाट लाइक फलो सब्सक्राइब गरेर यस्तै किसिमको अर्डर गर्न सक्नुहुनेछ। भिडियो छिट्टै तपाईँहरूमाझ आउनेछ, मन परेको खण्डमा कमेन्ट पनि गरिदिनु होला र अपेक्षालाई सबैभन्दा धेरै ह्याप्पी बर्थडे विस तपाईँहरूले गर्नु नै हुनेछ भन्दै आजको भिडियो यहाँसम्म। हस् त, thank you, फेरि पनि happy birthday।
Thank you so much.